200 कति दिन हो के भन्ने लेख्नु।
ए ल
भुलिङ गुरु।
सूर्यको वरिपरि एक राउन्ड लाउनलाई लाग्ने समय नै होला नि गुरु एक वर्ष भने।
हो, चक्रदेवजीले कुरा गर्नुभयो है। जस्तै एक वर्षको डेफिनेसन चाहिँ के हो भन्दाखेरि है, ठ्याक्कै डेफिनेसन है, what do you mean by वर्ष भन्यो भने it is the time taken by heavenly body to complete one revolution around its, त्यो जसको वरिपरि घुम्छ होइन, त्यसको वरिपरि घुम्नलाई चाहिँ उसले जति समय लाउँछ त्यो एक वर्ष हो।
हजुर।
तपाईँहरूलाई लाग्ला है, कतिजनालाई विश्वास लाग्छ लाग्दैन, जुन शुक्र छ नि, शुक्रको चाहिँ एक दिन एक वर्षभन्दा लामो हुन्छ।
हो सर।
कस्तो लाग्छ तपाईँहरूलाई यस्तो कुरा सुन्दा? बुझ्नुभयो? शुक्रको एक दिन शुक्रको एक वर्षभन्दा लामो हुन्छ। यो भनेको के हो भन्दा जब शुक्रले सूर्यलाई वरिपरि एक राउन्ड हान्छ नि, त्यतिन्जेलमा चाहिँ शुक्रले आफ्नो एक्सिसमा एकचोटि पनि घुमेको हुँदैन क्या।
हजुर।
हाम्रो दिन भनेको के हो भन्दाखेरि आफ्नो एक्सिसको एबाउटमा घुम्नु है, त्यसलाई दिन भनिन्छ। र यसलाई मैले कहाँ जोड्न खोजेको भन्दा जस्तै पृथ्वीले चाहिँ सूर्यको वरिपरि घुम्ने क्रममा 365 दिन लाउँछ है। त्यसै गरी चन्द्रमाले पृथ्वीको वरिपरि घुम्नलाई तपाईँको 28 दिन है, 27 28 29, त्यो भनौँ न ठ्याक्कै लाउने चाहिँ 27 दिन हो होइन।
हजुर।
अनि के हुन्छ भन्दा त्यो उसले
हजुर।
27 दिन लाउँछ घुम्न चाहिँ। नक्षत्रवालामा दुईटा चन्द्र महिना छ, आज त्यसको भिडियो हेर्छौँ है। के थियो अरे नारायणजी तपाईँको प्रश्न? ए गति है, त्यो मलमास हुन्छ।
गतेको भूमिका।
के बुझ्नु भन्दा अहिलेलाई मैले यहाँ अहिले भन्दा फेरि गजाङ गुजुङ हुन्छ, हामी त्यो सबै भिडियो हेर्छौँ है, यसको उत्तर तपाईँले पाउनुहुन्छ। अहिले मैले तपाईँ आवाज आइरहेछ, अलिक भोल्युम ठुलो पार्नु न, ठिक छ?
गुरु आवाज आएन अलि।
अरूले पनि नसुन्नु भयो?
सुनिएको छ।
सुनिएको छ है ल।
शून्य गुरु शून्य।
अनि के हो यसको ठिक छ, यसको कन्सेप्ट के हो भन्दा जुन तिथिवाला वर्ष छ नि, जस्तै वैशाख कृष्ण पक्ष, वैशाख शुक्ल पक्ष है, जेठ कृष्ण पक्ष, जेठ शुक्ल पक्ष हो।
कहाँ त्यो त।
यसरी जुन तिथिवाला वर्ष छ नि, त्यो वर्ष चाहिँ तपाईँको यो हाम्रो 1 गते 2 गतेवाला वर्षभन्दा चाहिँ 11 दिन अगाडि सकिन्छ क्या, बुझ्नुभयो? पछि हामीले मलमासको कन्सेप्ट पढ्दाखेरि यो पढ्छौँ होइन। अहिलेलाई के बुझ्नु भन्दाखेरि गतेको केही रोल छैन हाम्रो व्यवहारिक रूपमा है। व्यवहारमा चाहिँ यो चान्द्र वर्षले चाहिँ हामीलाई यो सिक्वेन्स मिलाएन है। जस्तै 1 गते 2 गते सूर्य यो राशिमा है, यो महिना आयो, यसरी भयो, जुन यो सिक्वेन्स छ त्यसलाई व्यवहारिक रूपमा मान्नलाई चाहिँ अलिकति त्यसले चाहिँ अप्ठ्यारो बनायो। त्यही भएर चाहिँ हाम्रो यो पञ्चाङ्गमा चाहिँ त्यसको रोल छैन है, व्यवहारिकमा त रोल छ, तर पञ्चाङ्गमा हामीले गते भन्दा पनि यो गते भन्दा पनि यो तिथि भनेर चाहिँ त्यसरी विशेष रूपमा प्रयोग हुन्छ। गतेको रोल चाहिँ कहाँनिर हुन्छ भन्दा सूर्य चाहिँ कति डिग्रीमा छ भनेर पत्ता लगाउन चाहिँ गतेको रोल हुन्छ। जस्तै आज 19 गते होइन त, आज 19 गते सूर्य चाहिँ सिंह राशिमा तपाईँको 18 कि त 18 डिग्रीमा छ, कि त 19 डिग्रीमा छ, कि त 20 डिग्रीमा छ क्या। त्यहाँनिर चाहिँ गतेको रोल छ, होइन भने यो मुहुर्तहरूमा त्यस्तो खासै रोल छैन है। ल, आज आउनुभएको नयाँ साथी को हो? लक्ष्मीजी हो। लक्ष्मीजीको अनुहार हेर्दा लक्ष्मीजी हो जस्तो लाग्यो।
हजुर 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 हजुर, नमस्कार हजुर। हो।
नमस्कार लक्ष्मीजी, के छ, कहाँ कतादेखि आउनुभयो, कता हो घर?
ए मेरो घर गोर्खा हो सर होइन, अहिले चाहिँ म यहाँ काठमाडौँ छ सर।
ए, अनि कसरी के छ तपाईँको ब्याकग्राउन्ड ज्योतिषमा केही छ?
होइन छैन, म शून्य हो सर, शून्य हो। मैले अलिकति यसो आइडिया लिन खोजेको सर होइन, अलिकति इन्ट्रेस्टेड भएर म शून्य हो सर अहिलेसम्म।
अनि पेसाले चाहिँ तपाईँ
म पेसाले टिचर हो सर।
टिचर? टिचर हुने हात उठाउनु त धेरैजना टिचर भयो जस्तो लाग्छ मलाई। को को हुनुहुन्छ? पुष्करजी, लक्ष्मीजी, अरू अझै भयो जस्तो लाग्छ, 4-5 जना टिचर हुनुहुन्थ्यो है अस्तिसम्म।
हजुर सर, हजुर।
चन्द्रजी, राजनजी है, 3-4 टिचर धेरै हुनुहुन्छ। र एउटा अचम्म के लागिरहेछ भन्दा मलाई पूर्वतिरको कोही साथी हुनुहुन्न यसपालि? कोही हुनुहुन्छ काठमाडौँदेखि पूर्व घर हुने?
हजुर।
मलाई चन्द्रजी चाहिँ हो कि हो कि जस्तो लागिरहेछ। चन्द्रजी अनम्युट गर्नुहोस् त। चन्द्रजीले अलिक जान्नु भएन क्या? चन्द्रजी भएन अनम्युट, म आफै गरिदिउँ, मिल्दैन रहेछ फेरि, जुम भएको भए मिल्थ्यो। ल ल ठिक छ। कसैलाई केही सोध्नु छ? हिजो अस्ति पुष्करजीले हात उठाउनु भएको थियो। पुष्कर
हजुर।
यो कति भयो सर क्लास भएको चाहिँ?
यो
क्लास कति भयो सुरु भएको?
ए आज हाम्रो आइतबार, सोमबार, म आज बुधबार है, भनेपछि आज चौथो दिन हो।
हजुर सर, हजुर।
हामीले सिम्पल कुराहरू पढिरहेछौँ है, त्यस्तो धेरै गाह्रो कुराहरू छैन। जस्तै हामीले सुरुमा सिलेबस पढ्यौँ, त्यसपछि हामीले ज्योतिष शास्त्र के हो त, कसरी काम गर्छ, घडीपला भनेका के हुन् है, नैऋत्य कोण, वायव्य कोणहरू, नर्मल कुराहरू पढ्यौँ। र हिजोदेखि चाहिँ हामी अलिकति ज्योतिषभित्र छिरिरहेछौँ पञ्चाङ्गमा। त्यो तपाईँले बुझिहाल्नुहुन्छ, किनकि हाम्रो फेरि हामीले बार मजाले पढ्न बाँकी नै छ है। पुष्करजी केही के थियो हजुर भन्नु?
हजुर, यो पञ्चाङ्ग यो प्र लेखा हुन्छ नि, के हो यो? छेउमा प्र लेखा छ, के हो यसको बुझिएन।
हो, यो मैले पनि बुझेको छुइनँ, तपाईँहरूलाई नढाँटी भन्दाखेरि यो म खोजिरहेको छु है।
के? अँ, त्यही त।
यो आ भनेको चाहिँ तपाईँको त्यो एक गतेलाई आ लेख्छन् होइन, ए सरी आ ए सरी त्यो भन्न खोजेको होइन, यो आषाढ श्रावण भनेर एक गतेलाई लेख्छन्।
अँ, त्यो त।
यो प्र भनेको मलाई सुरुमा प्रदोष हो जस्तो लाग्यो है, तर प्रदोष पनि होइन रहेछ क्या पछि हेर्दै जाँदाखेरि।
उम्, तर
यो
यहाँ अब 21, यसमा 21 गतेमा प्र लेखेको छ होइन, तल फेरि 24मा लेखेको छ।
जस्तै 11 13 19 छ, यतापट्टि तपाईँ त्यो तिथिमा छ क्या, जस्तै यतातिर
अँ, अँ, गतेको अगाडि पनि देखिन्छ यसमा।
खै कि भद्रा हो कि क्या हो, पर्खिनु है, भद्रा त यति छिटो त आउँदैन।
फर्स्ट होइन, भद्र भए त प्र प्र लेखेको छ कि 3 7।
एउटा प्रदोष व्रत भयो, एउटा
के हो फेरि यतातिर ठाउँ त छैन यहाँ, फेरि केही भनेको छैन माथि।
ठिक छ, यो म यो खोजिरहेको छु, मैले पनि पत्ता चाहिँ लगाएको छुइनँ है अहिलेसम्म।
गतेसँगै लेखेको। अँ, म सरलाई खोज्ने जान्न खोजेको थिएँ। अर्को त्यो 800ले डिभाइड गर्ने, 800 कसरी निकाल्छ, केही छ त्यसको आइडिया?
हुन्छ 800 त्यसको लोजिक त होला है, जस्तै त्यो ठ्याक्क गर्दाखेरि आउँछ।
अँ, उम्, उम्, उम्,
त्यो 800 भनेको 12 इन्टु 12ले भाग कति कति आउँछ? 800लाई 12ले ठ्याक्कै जान्छ, जाँदैन होला है, जाँदैन भनेपछि 60ले जान्छ, 60ले पनि जाँदैन, 60ले पनि।
जाँदैन। जाँदैन। 800लाई 60ले जाँदैन, चारै चाहियो।
यो यस्तो हो क्या, जस्तै कस्तो हो भन्दा त्यो 800 भनेको जुन त्यो डिभाइड गर्ने क्रममा
उम्, उम्, उम्,
धेरै कुराहरू हुन्छ नि, हो त्यो धेरै कुराहरू चाहिँ मल्टिप्लाई भएर एउटा ठ्याक्कै 800 बनाएको हो कि जस्तो पनि लाग्छ मलाई।
उम्,
जस्तै हामीले के गर्छौँ भन्दा यो जुन कन्सट्यान्टहरू हुन्छ नि साइन्समा, जस्तै 6.023 into 10 to 23, यो भनेको चाहिँ धेरैवटा कन्सट्यान्टहरूलाई चाहिँ मल्टिप्लाई गरेर एउटा कन्सट्यान्टको भ्यालु भन नि हो, त्यस्तै हो जस्तो लाग्छ मलाई होइन।
अँ, उम्, हो। उम्, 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 ए,
त्यो क्यालकुलेसन गर्ने बेलामा हेरौँला है हामी के रहेछ भनेर।
हस् हस्।
ल ल अब हामी प्रार्थना गर्छौँ है।
हस्।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो प्रतिपदा भएको हुनाले हामी प्रतिपदा र अष्टमीको दिन चाहिँ यो नयाँ हामीले छुट्टै कुराहरू पढ्दैनौँ, तर त्यहीसँग रिलेटेड कुराहरूको नयाँ नयाँ भिडियोहरू हेर्ने है। सुरुमा हामीले भिडियो हेर्नुपर्ने धेरै कुराहरू छन्, अनि यो भिडियो हेरिसकेपछि चाहिँ अनि हामी त्यसपछि के गर्छौँ भन्दा अनि पछि पछिको चाहिँ हाम्रो चाहिँ पढेकै कुराहरूको डिस्कसन हुन्छ र अहिले चाहिँ हामी भिडियो हेर्छौँ है। ल मैले स्क्रिन सेयर गर्छु।
है। कोही नयाँ साथीहरू हुनुहुन्छ? एकैचोटि धेरैजना आइपुग्नुभयो। कोही नयाँ हुनुहुन्छ, कसैलाई केही भन्न मन लागेको छ भने भन्दा हुन्छ है। म यहाँ भिडियो खोज्दै गर्छु। आज चाहिँ हामीले हेर्ने भिडियो भनेको यो जुन बारहरू छ, यो बारहरू किन त्यही अनुसार आउँछ, एउटा त्यो हेर्छौँ। त्यसपछि हामीले अर्को भनेको यो जुन चान्द्र महिना हुन्छ, त्यो चान्द्र महिनालाई कसरी बुझ्ने है। अनि अर्को भनेको यो एउटा नक्षत्रको भिडियो है। यो तिनवटा भिडियोहरू हामीले हेर्छौँ है। ल, यो कसको यो सबै म्युट गर्नु त कसको रिपिट भइरहेछ? विनोदजीकोबाट हो?
हजुर गुरु, यो हिजो मैले यो लग्नको बारेमा केही म क्लासमा अनुपस्थित थिएँ।
ए, लग्न भनेको त विनोदजी हामी भर्खर कपुरी क खरायो ख पढ्दैछौँ है। मात्रा पनि
खमै छौँ। हजुर।
हामी मात्रा पनि पढेको छैनौँ, हामी एकदम धेरै धेरै अगाडि छौँ। लग्न भनेको अहिले आउँदैन। लग्न भनेको तपाईँको कहिले आउँछ भन्दा 7 दुना 14 लगभग एक महिनापछि आउँछ
हजुर। ए हुन्छ गुरु, सिक्दैछौँ अब सुरु ककपुरी कमै छौँ त।
है। हामी सुरुदेखि हामी भर्खर बामे सर्दैछौँ, हामी बोल्न थालेकै छैनौँ है।
हस् गुरु।
हामी पापा मामा बाबा मात्रै भन्दैछौँ है। ल
हस् हस्।
ल हुन्छ, ल म्युट गर्नु होला, सबैजनाले म्युट गर्नु होला। आज हामीले तिनवटा भिडियो हेर्छौँ है। एउटा भनेको चाहिँ बारहरू किन त्यही सिक्वेन्समा आए, यो कुरा हामी भोलि पढ्छौँ। त्यसपछि चान्द्रको जुन महिना छ, एउटा त्यो महिना पनि इम्पोर्टेन्ट छ है। किन चाहिँ तपाईँको तिथिवाला महिना र यो नक्षत्रवाला महिनाको किन सिक्वेन्स मिलेन है, यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। र अर्को भनेको चाहिँ यो नक्षत्रको बारेमा एउटा डिटेल भिडियो छ। तर एउटा यहाँ के तपाईँहरूलाई के समस्या हुनसक्छ भन्दा भिडियो चाहिँ हिन्दीमा छ है, किनकि हाम्रो नेपाली कोही पनि साथीहरूले त्यो बनाउनु भएको छैन। अब हामी चाहिँ यसको ज्ञानको रूपमा हामीले यसलाई चाहिँ यो नेपालीमा भइदिएको भए हुन्थ्यो भन्ने यस्तो कुराहरू त्यो त सबैलाई लाग्छ है, तर जुन भाषामा छ त्यसैलाई तपाईँहरूले सहजीकरण गरेर हेरिदिनु होला। अनि त्यसपछि कुनै कुनै चाहिँ हिन्दीमा पनि छैन, कुनै कुनै इङ्ग्लिसमा छ है। त्यसमा म पनि यहाँ भिडियो रोकी रोकी एक्सप्लेन गर्दै तपाईँहरूलाई पनि एक्सप्लेन गर्छु है, यो यो भनेको, यो यो भनेको है। ल मैले सुरु गरेँ है त अब। ल अब तपाईँहरूले भिडियो हेर्न पाउनुहुन्छ। ल एड आउँदो रहेछ फेरि है।
वास्तव में इसके पीछे ज्योतिषीय कारण है। आइए इस कारण को जानते हैं आज के इस वीडियो में।
ल ठिक छ, सुनिरहेछ कसैले? ठिक छ भन्नु त, कसैले सुनिरहेछ भनेर भन्नु त।
दोस्तों, हम सभी कैलेंडर से तो भलीभांति परिचित हैं।
सुनिरहेको छ गुरु, सुनिरहेको
ल हुन्छ हुन्छ।
हम इसे अपनी रोजमर्रा की जिंदगी में प्रयोग करते रहते हैं।
ल
हम ये जानते हैं कि कैलेंडर में दिनों का चक्कर किस क्रम से चलता है। हमें पता है कि शनिवार के बाद रविवार आता है और उसके बाद सोमवार, फिर मंगलवार, बुधवार, गुरुवार और शुक्रवार। लेकिन क्या आप जानते हैं हफ्ते में दिनों को इस क्रम में क्यों सजाया गया है? वास्तव में इसके पीछे ज्योतिषीय कारण है। आइए इस कारण को जानते हैं आज के इस वीडियो में।
ल के भनौँ भन्दा जस्तै यो महिनाको बारहरूको एउटा सिक्वेन्स छ है, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। अब यो सिक्वेन्स किन छ त, यो पछि यो यसको पछाडिको ज्योतिषीय कारणहरू के छन् त भनेर अब यहाँ भन्छ है, सुन्नु होला।
दोस्तों, हमें सबसे पहले जानना पड़ेगा कि दिन के नाम ग्रहों के नाम पे रखे गए हैं और इनका अपने संबंधी ग्रह के साथ गहरा संबंध है। जैसे कि हम देख सकते हैं, शनिवार का नाम शनि यानी सैटर्न पे रखा गया है, रविवार का नाम रवि यानी सन पे रखा गया है, सोमवार का नाम सोम यानी मून पे, मंगलवार का नाम मंगल यानी मार्स पे, बुधवार का नाम बुध यानी मरकरी पे, गुरुवार का नाम गुरु यानी जुपिटर पे और शुक्रवार का नाम शुक्र यानी वेनस पे रखा गया है।
ल यहाँसम्म आउँदा के भनौँ भन्दाखेरि जुन बारहरू छ यो बारको नाम चाहिँ हाम्रो ग्रह अनुसार राखेको छ भनेर यसले भन्नु है। यहाँ केही त्यस्तो गाह्रो कुरा केही छैन। जस्तै आइतबार भनेको आदित्य, सोमबार भनेको चन्द्रमा, मङ्गलबार भनेको मङ्गल है। यसरी नै तपाईँहरूले बुझिहाल्नुभयो।
दिन के इस क्रम को समझने के लिए सबसे पहले हमें ग्रहों की होरा प्रणाली को समझना होगा। मानिए आज सूर्योदय 6 बजे हुआ। दोस्तों, हिंदू धर्म के अनुसार दिन की शुरुआत सूर्योदय के समय से होती है, ना कि 12 बजे से। तो आज सुबह के 6 बजे से कल सुबह के 6 बजे तक का समय एक दिन माना जाएगा। दोस्तों, एक दिन में 24 घंटे होते हैं और हर एक घंटा एक खास ग्रह से सबसे ज्यादा प्रभावित होता है। मानिए अभी का एक घंटा सूरज से प्रभावित है, तो हम कह सकते हैं कि अभी सूरज का होरा चल रहा है। बिल्कुल ऐसे ही अगर दिन का कोई दूसरा घंटा मंगल से प्रभावित
ठिक छ, यहाँ अलिकति मैले भन्नुपर्छ, अलिकति ब्याकग्राउन्ड तपाईँहरूलाई बुझाऊँ है। जस्तै अस्ति मैले भनिरहेको थिएँ, जस्तै कुनै पनि बारको नाम चाहिँ त्यही बार हुनुमा, जस्तै शुक्रबार चाहिँ शुक्रबारै भनिनुमा चाहिँ के अर्थ छ भन्दा त्यो शुक्र ग्रहको ठुलो रोल छ है। र यहाँनिर एउटा हामीले होरा भन्ने कुरा बुझ्नुपर्छ। होरा भनेको चाहिँ के हो भन्दा कुनै पनि ग्रहको समयलाई है, समयलाई चाहिँ होरा भनिन्छ। र कुनै एउटा होरामा, होरा भनेको लगभग 1 घन्टाको समय हो र कुनै एउटा होरामा चाहिँ कुनै एउटा ग्रह एक्टिभ हुन्छ है। जस्तै यहाँ के देखो भने हेर्नु त 9 बजेदेखि 10 बजेसम्म यहाँ रवि एक्टिभ भयो है, 8 बजेदेखि 9 बजेसम्म मङ्गल एक्टिभ भयो। यसको पनि सिक्वेन्स छ, यहाँ अहिले भिडियोमा भन्छ है। ल
होने वाला होगा तो हम कह सकते हैं कि तब मंगल का होरा चलेगा। यह ध्यान रखें कि सूर्योदय के समय जिस ग्रह का होरा चल रहा है दिन उसी ग्रह के नाम से होगा। यानी कि अगर सूर्योदय के समय शनि का होरा चल रहा है तो ये शनिवार होगा। तो इन 24 घंटों में से किस घंटा में किस ग्रह का होरा चलेगा ये कैसे निर्धारित करें? वास्तव में किस घंटे में कौन सा ग्रह का होरा चलेगा ये ग्रहों की गति से निर्धारित होती है। अगर हम ग्रहों की गति पर नजर डालें तो देख सकते हैं कि शनि सबसे धीमी गति से चलता है। ये सूर्य की एक परिक्रमा लगाने में 30 वर्ष का समय लेता है। चंद्रमा सबसे कम यानी कि 27 दिन में पृथ्वी का एक चक्कर लगाता है। ध्यान दें कि सूरज पृथ्वी से देखने पर पृथ्वी का चक्कर लगाता हुआ दिखता है और ये 365 दिन में एक पूरा चक्कर लगाता है। अगर हम धीमा से तेज के क्रम में सजाएं तो क्रम इस अनुरूप हो जाएगा। वास्तव में दिन के घंटों पे ग्रहों का होरा इसी क्रमानुसार चलता है।
ल हेर्नु है, यहाँ कति सजिलो कुरा उसले भनेको छ। के भनेको छ भन्दा हरेक ग्रहले चाहिँ सूर्यको वरिपरि घुम्ने क्रममा सर्टेन टाइम लाउँछन्। जस्तै शनिले कति वर्ष लाग्यो? 30 वर्ष, बृहस्पतिले 12 वर्ष, अरू ग्रहहरू तपाईँहरूले बुझिहाल्नुभयो, यहाँ जति लेखेको छ त्यति लाग्यो। अब कुन ग्रहपछि कसको होरा आउँछ, जस्तै शनिपछि कसको होरा आउँछ अथवा बृहस्पति पछि कसको होरा आउँछ भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि त्यो ग्रहले चाहिँ सूर्यको वरिपरि घुम्ने क्रममा जति दिन लाउँछ नि हो त्यसको चाहिँ घट्दो क्रममा ग्रहहरूलाई एरेन्ज गर्ने। जस्तै हेर्नु त सुरुमा शनि राख्यो नि, शनि 30 वर्ष, त्यसपछि थोरै कसले घट्दो क्रम भनिरहेको छु है, जस्तै शनिको 30 वर्ष, बृहस्पतिको 12 वर्ष है, 30 भन्दा कम, मङ्गलको 12 भन्दा कम, 687 दिन है, यो सूर्यको 365 दिन है, त्यसपछि शुक्रको 222 दिन हो। यसरी घट्दो क्रममा एरेन्ज गर्ने र यही सिक्वेन्स अनुसार चाहिँ यो ग्रहको होरा चल्छ भन्न खोजेको। जस्तै शनिबार सूर्योदयको समयमा शनिको होरा थियो भने 1 घन्टासम्म शनिको होरा हुन्छ, त्यसपछि 1 घन्टा शनिपछि के छ यो गुरु बृहस्पतिको होरा हुन्छ, त्यसपछिको 1 घन्टा मङ्गलको होरा हुन्छ, त्यसपछिको 1 घन्टा सूर्यको होरा हुन्छ, त्यसपछिको 1 घन्टा शुक्रको होरा हुन्छ है। यसरी होराको सिक्वेन्स हुन्छ। यही कुरालाई यतापट्टि सर्कलमा देखाएको छ, सजिलो हुन्छ। हेर्नु त, शनिपछि गुरु, गुरुपछि मङ्गल, यसरी।
मान लीजिए आज सूर्योदय के बाद का 6 से 7 बजे का पहले घंटे में शनि का होरा चला, तो आज के दिन का नाम शनिवार रखा जाएगा। अब हम इस ग्रहों के चक्र के मदद से दिन के बाकी सभी घंटों में किस ग्रह का होरा चलेगा ये क्रमानुसार लिखते हैं। यहाँ हम देख सकते हैं कि दूसरे घंटे में गुरु का होरा चलेगा और तीसरे में मंगल का। दोस्तों, यही विधि से सारे घंटों में किस ग्रह का होरा चलेगा ये लिखने के बाद हम देख सकते हैं 24वां घंटा मंगल का होगा और क्रमानुसार दूसरे दिन के शुरुआत में रवि का होरा चलेगा, इसलिए इस दिन का नाम रविवार रखा जाएगा। तो हमने देखा कि कैसे शनिवार के बाद रविवार की बारी आ गई। ऐसे ही दोस्तों, अगर हम होरा के इस क्रम को जारी रखें तो देख सकते हैं कि रविवार के अंत में बुध का होरा चलता है और अगले दिन के शुरुआत में सोम का होरा का बारी आ जाती है और उस दिन का नाम सोमवार हो जाता है। दोस्तों, आप इस क्रम को जारी रखकर देख सकते हैं कि कैसे सोमवार के बाद मंगलवार, बुधवार, गुरुवार, शुक्रवार और फिर शनिवार आ जाते हैं। वास्तव में यही ग्रहों के क्रम का सिद्धांत है। आज हमने जाना कि जीवन की हर चीज कैसे ज्योतिष से संबंधित है। दोस्तों, आजकल तो हम सभी ने अंग्रेजी महीने अपना लिए हैं, लेकिन हमारे हिंदू धर्म अनुसार जो महीने का चक्र चलता है उनके क्रम के पीछे भी गूढ़ ज्योतिषीय कारण है, उसे हम जानेंगे अगली वीडियो में। दोस्तों, इस चैनल को सब्सक्राइब करें ताकि
सर इम्पोर्टेन्ट कुरो आयो यसमा, एकचोटि फेरि गर्नु पर्यो, यसलाई अलि भनिदिनु पर्ने हो।
ल ठिक छ, के बुझ्नु भएन भन्नु त मलाई? कहाँनिर चाहिँ बुझ्नुभयो, कहाँसम्म बुझ्नु भएको थियो, कहाँदेखि बुझ्नु भयो?
यो शनिबार पछि कसरी यो आइतबार भन्ने कन्सेप्ट छ नि, यो के भन्न खोजे है?
हो ल, हो त्यसलाई चाहिँ तपाईँले सुरुमा सुन्नुभयो। जस्तै शनिबारलाई शनिबार भनिराख्दाखेरि त्यो शनिबारको चाहिँ सूर्योदय हुँदाखेरि शनिको होरा हुनु पर्यो क्या।
हजुर। हजुर।
तपाईँलाई कसैले आइतबार हो आज भन्छ भने त्यो सूर्योदय, त्यो दिनको सूर्योदय हुँदाखेरि चाहिँ त्यो सूर्यको होरा हुनु पर्यो क्या। हो त्यसै गरी यहाँनिर के भयो भन्दाखेरि यहाँ हेर्नु है, यहाँ के भयो भन्दा नि जस्तै उसले शनिबारलाई शनिबार भन्यो, ठिक छ, हेर्नु है, उसले शनिबारलाई शनिबार भन्यो नि होइन।
हजुर। हजुर।
अब फर्किनु है, अब यसले शनिबार भन्यो हो।
क्रमानुसार दूसरे दिन के शुरुआत में रवि का हो। ऐसे ही दोस्तों, अगर हम होरा के इस क्रम
अब यहाँ हेर्नु, अब शनिपछि कसको होरा आउँछ? एक घन्टापछि गुरुको आउँछ, देखिरहेछ नि है।
हजुर हो।
गुरुपछि मङ्गलको, मङ्गलपछि सूर्यको, सूर्यपछि शुक्रको, शुक्रपछि बुध, बुधपछि यो चन्द्रमाको आयो। यसले माथि त्यही अनुसार
एक एक घन्टा, एक एक घन्टाको समय हो गुरु यो होइन?
हो हो होरा भनेको एक एक घन्टाको उसले हाल्दै गयो। हेर्नु त, उसले शनि गुरु मङ्गल रवि शुक्र बुध सोम हाल्यो नि। अब सोमपछि के छ? फेरि शनि छ, फेरि हाल्यो शनि गुरु मङ्गल रवि शुक्र बुध सोम है, सिक्वेन्स सक्यो
ए हो।
गुरु यो पात्रोमानी छ कि के हो यो?
है। हुँदैन, कहाँ हुन्छ, हुँदैन यस्तो कुरा है।
अहिले हामीले पढिरहेको।
ल त्यसपछि उसले फेरि हाल्यो है, शनि गुरु मङ्गल रवि शुक्र बुध सोम हाल्यो, ठिक छ।
ए एक
अब सोमपछि शनि हाल्यो, शनिपछि गुरु हाल्यो, गुरुपछि मङ्गल हाल्यो है। अब मङ्गल हाल्दाखेरि के भयो? 24 घन्टा सकियो भनेपछि त्यो दिन सकियो। अब भोलिपल्ट भयो, अब भोलिपल्ट कसको होरा पर्यो हेर्नु त, रविको पर्यो नि। भनेपछि अब भोलिपल्ट शनिबारपछि चाहिँ रविबार भयो अथवा सूर्य आइतबार भयो।
ए 1 2 3 4 5 6।
यसको खास हामीलाई आवश्यक चाहिँ के गुरु यो जान्न पर्ने?
यसको आवश्यक चाहिँ के हो भन्दा कसरी चाहिँ सबै कुरा हाम्रो यो ज्योतिष शास्त्र जसलाई चाहिँ वेदको आँखा भनिन्छ है, मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते, जसरी चाहिँ वेदले चाहिँ हामीलाई के भनेको छ भन्दा ज्योतिष चाहिँ मेरो आँखा हो भनेको छ। भनेपछि जे पनि कुरा भइरहेछ त्यसको लोजिक के हो त? यहाँ हामी रट्न आएको होइनौँ है। हामी चाहिँ मेरो सिद्धान्त तपाईँहरूलाई चाहिँ के हो भन्दा जति पनि ज्योतिषमा कुराहरू छन्, ज्योतिषले चाहिँ हाम्रो दैनिक जीवनमा कस्तो असर पारिरहेछ त है, यो कुराहरू बुझाउनु हो क्या मेरो सिद्धान्त चाहिँ। ल आइतबार सोमबार त भनौँ, तर त्यसको पनि रिजन छ भने किन नजान्ने भन्ने कुरा भयो क्या है। त्यसपछि अब के भयो, 24 दिन सकियो भनेपछि रवि भयो नि। अब हेर्नु है, यसले रविपछि फेरि हान्छ।
को जारी रखें तो देख सकते हैं कि
ल हेर्नु त, अब रविपछि उसले हान्दै गयो पर्खिनु है।
रविवार के अंत में बुध।
ल हेर्नु त, रवि पछि हान्नु त, रवि शुक्र बुध सोम शनि गुरु मङ्गल है। त्यसपछि फेरि मङ्गल
24 कोठा अगाडि जानु पर्यो होइन गुरु? 24 कोठा जाँदा ठ्याक्कै यहाँ आउँदो रहेछ।
हो। 24औँ घन्टामा जाने। अब 24 घन्टा भएपछि त दिन त सकियो। अब 25औँ घन्टामा जुन ग्रहको होरा पर्छ त्यही दिन भयो। बुधपछि कसको होरा छ? सोमको छ नि। हो, अब तपाईँको आइतबारपछि सोमबार आयो क्या। सिक्वेन्स चाहिँ त्यसरी भयो क्या। किन यो बारपछि यही बार आयो अथवा यो बारलाई किन यही बार भन्यो भन्ने कुराको लोजिक चाहिँ यो हो है। ल
एकदम एकदम गुरु।
कसैले बुझ्नु भएन भने म यो लिङ्क हालिदिइहाल्छु ग्रुपमा है, तपाईँहरूले दोहोऱ्याइतिर हेर्नु होला है। ज्योतिष शास्त्र भनेको मेहनत गर्नुपर्छ हामीले। ल म यो ग्रुप हालिदिइहाल्छु यहाँ बोल्दा बोल्दै।
हेर्नु होला है, तपाईँहरूले हेर्नु होला, अध्ययन गर्नु होला। ल यो भयो है। हो, अब यस्तैमा एउटा के कुरा छ भन्दा ल अब यसमा अर्को के कुरा छ भन्दा नि, अर्को भनेको अब हामीले हुन त यो महिना पढेको छैनौँ, तर के छ भन्दा तिथि भनेकै हामीले बुझेको छैनौँ है। तिथि सुरुमा हामी त्यो तिथिसँग रिलेटेड भिडियो हेर्छौँ है, अथवा त्यो नहेर्दा यो नक्षत्र हेर्दा पनि बुझिहालिन्छ। एउटा के हुन्छ भन्दा, हुन त म बोल्दिनँ है, यही भिडियो नै हेरौँ है त, भिडियो हेर्दा बुझिहालिन्छ। त्यही पनि अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड दिन खोजेको, तर तपाईँहरूले बुझिहाल्नुहुन्छ है। ल तपाईँहरूलाई मैले हिन्दी नै गरेँ है, किनकि अलिक सजिलो हुन्छ।
हम ज़्यादातर इससे परिचित हैं।
ल यसमा के छ, यसको अलिकति म ब्याकग्राउन्ड दिन खोज्छु। जस्तै जुन हामी महिना भन्छौँ नि है, जुन हामी महिना भन्छौँ त्यो महिना को चाहिँ जुन चान्द्र महिना छ नि, त्यो महिनाको एउटा लोजिक छ है। जस्तै एउटा नक्षत्र मास भन्छ, त्यो भनेको चाहिँ चन्द्रमालाई चाहिँ सबै नक्षत्र चाहिँ त्यो घुम्नलाई उसलाई जति समय लाग्छ त्यसलाई नक्षत्र मास भन्छ। र त्यसै गरी चन्द्रमालाई सबै तिथि भ्याउनलाई है, जस्तै प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, सबै तिथि भ्याउनलाई पनि एउटा समय लाग्छ, त्यसलाई भनिन्छ तिथि मास भनेर भनिन्छ है सिम्पल टर्ममा। र यसको के
त्यो 29 दिनको समय हो गुरु त्यो भने?
कति दिनको
29 दिन कति 12 घन्टा के अरे 12।
हो? 29 पोइन्ट समथिङ भनेको चाहिँ तिथिवाला महिना हो, 27 पोइन्ट समथिङ भनेको चाहिँ नक्षत्रवाला महिना हो है।
हजुर।
अहिले नै हामीले के बुझ्छौँ भन्दा यहाँ अहिले कुरा आउँछ अभिजितलाई किन लिने नलिने भन्ने कुरा पनि यहीँ आउँछ है। अभिजित नक्षत्रलाई किन लियो लिएन भन्ने कुरा यहीँ आउँछ। ल तपाईँहरूले भिडियो हेर्नु है, अनि त्यसपछि म फेरि त्यहाँ केही कन्फ्युजन भयो भने म बिचमा आउँछु है। त्यसलाई मैले सुरु गरेँ है, भिडियो म्युट गर्नु होला है सबैजनाले। ल
आमतौर पर जब हम महीनों यानी कि मास की बात करते हैं तो हम सूर्य मास की बात करते हैं। हम ज़्यादातर इससे परिचित हैं, लेकिन एक अलग तरह का मास भी है जिसे चंद्रमास कहा जाता है। चंद्रमास भारत में आम है। हिंदू अपने ज़्यादातर पर्व त्योहार के दिनांक चंद्रमास से ही तय करते हैं। वैसे चंद्रमास कई प्रकार के होते हैं, लेकिन इस वीडियो में हम केवल साइडेरियल चंद्रमास और साइनोडिक चंद्रमास के बारे में जानेंगे। आइए शुरू करें साइडेरियल चंद्रमास से। कृपया ध्यान दें कि यह एनिमेशन सही नाप और अनुपात के अनुसार नहीं है, लेकिन यह आसान और स्पष्ट व्याख्या प्रदान करने में मददगार है।
ल हेर्नु है कसरी चन्द्रमा पृथ्वीको वरिपरि घुमिरहेछ र पृथ्वी पनि आफ्नै एक्सिसको आफ्नै कक्षको वरिपरि घुमिरहेछ है।
दोस्तों, सरल शब्दों में साइडेरियल मास बस एक बार पृथ्वी के चारों ओर जाने के लिए चंद्रमा द्वारा लिया गया समय है, यानी 360 डिग्री का सफर तय करने के लिए लगने वाला समय। आइए चंद्रमा की प्रारंभिक स्थिति को इस बिंदु से अंकित करें। अब देखें कि चंद्रमा को पृथ्वी के चारों ओर जाने और उसी स्थान में लौटने में कितने दिन लगते हैं। हमने देखा कि औसत में इसमें लगभग 27.322 दिन लगते हैं, जो कि 27 दिन 7 घंटे 43 मिनट है। इस अवधि को साइडेरियल चंद्रमास या नक्षत्र चंद्रमास कहा जाता है। अब देखते हैं कि एक साइनोडिक चंद्रमास क्या है। उसके लिए हमें एक
ठिक छ, यहाँ जुन नक्षत्र मास भन्यो नि, त्यो नक्षत्र मास भनेको के हो भन्दाखेरि चन्द्रमालाई चाहिँ पृथ्वीको वरिपरि है एक फन्का लाउनलाई उसलाई लाग्ने समय भनेको के भयो भन्दाखेरि तपाईँको यो भयो नक्षत्र मास भयो है। सिम्पल छ, त्यहाँ केही छैन। अब तिथिवाला मास छ, यो तिथिवाला मास चाहिँ हेर्नु होला, यो अलिक इम्पोर्टेन्ट छ है।
बड़ी तस्वीर देखने की आवश्यकता है और हमें सूर्य, पृथ्वी और चंद्रमा तीनों पर एक साथ नजर रखनी होगी। आइए शुरू करें जब चंद्रमा पृथ्वी और सूर्य के ठीक बीच में इस रेखा पर स्थित हो। पृथ्वी, सूर्य और चंद्रमा का ऐसा संयोग अमावस्या के दिन होता है जहां चंद्रमा सूर्य और पृथ्वी के बीच होता है। चलिए एक बार फिर इस डॉट से चंद्रमा की वर्तमान स्थिति को अंकित करें और देखें कि चंद्रमा को पृथ्वी के चारों ओर जाने में कितने समय लगते हैं। हम देख सकते हैं जब चंद्रमा पृथ्वी के चारों ओर परिक्रमा लगा रहा होता है पृथ्वी स्थिर नहीं होती और यह भी सूरज के चारों ओर परिक्रमा कर रही होती है। तो हम एक बार फिर से देख सकते हैं कि पृथ्वी के चारों ओर एक पूर्ण क्रांति करने और डॉट पर लौटने के लिए चंद्रमा ने फिर से 27.322 दिनों का समय लिया। लेकिन क्योंकि पृथ्वी भी अपनी कक्ष में सूरज की परिक्रमा कर रही थी, हम देख सकते हैं कि चंद्रमा अब पृथ्वी और सूरज के ठीक बीच में इस रेखा पर नहीं है। फिर से इस रेखा पर आने के लिए चंद्रमा को थोड़ा और आगे की यात्रा करनी होगी, जिससे एक बार फिर अमावस्या आएगी। ऐसा करने के लिए चंद्रमा को लगभग 2 और दिन लगेंगे। तो
ल अब यहाँ हेर्नु है, यहाँ मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि यहाँ इम्पोर्टेन्ट कुरा छ है। जस्तै तपाईँको नक्षत्र मास भनिरहेछ र तिथि मास भनिरहेछ। अब त्यो तिथि भनेको पनि के हो भन्दाखेरि 12 डिग्री 12 डिग्री 12 डिग्री 0 हुँदै 180 जान्छ, 180 हुँदै 360 आउँछ। त्यो भनेको एउटा पुरै सर्कल हो। र नक्षत्र मास भनेको पनि पुरै एउटा सर्कल हो। तर किन नक्षत्र मास अथवा नक्षत्रको महिना चाहिँ तपाईँको यो तिथिवाला महिनाभन्दा किन कम भयो भन्दाखेरि किनकि है नक्षत्र महिनाले चाहिँ एकचोटि घुम्दाखेरि पुग्यो, तर तिथिवाला महिनालाई त के हुनु पर्यो भन्दा औँसी हिजो भर्खर मैले पढाएको थिएँ, औँसी हुनलाई के हुनु पर्यो, यो सूर्य, यो बिचको चन्द्रमा र पृथ्वी चाहिँ एउटै लाइनमा हुनु पर्यो है। जुन यो सुरुमा थियो नि, यहाँ त एउटै लाइनमा थियो नि त होइन, एउटै लाइनमा थियो, औँसी सुरु भयो। अब त्यो के गर्यो, तपाईँको चन्द्रमाले एक राउन्ड त हान्यो। अब त्यो एक राउन्ड हान्दाखेरि चन्द्रमाले पृथ्वीको परिक्रमा गरिरहँदाखेरि पृथ्वीले पनि त सूर्यको परिक्रमा गरिरहेछ हो। त्यही भएर 27 दिनमा आउँदाखेरि है, 27 दिनमा जुन 27.3 जति दिन थियो त्यति समयमा चन्द्रमाले पृथ्वीको एक फन्को लाउँदाखेरि त्यो पृथ्वी पनि केही न केही भागमा सरेको हुन्छ हो। त्यो सरेको कारणले गर्दाखेरि सूर्य, चन्द्रमा र पृथ्वी चाहिँ एउटै लाइनमा भएनन्। हेर्नु त यहाँ मैले फेरि प्ले गरेँ, हेर्नु त ऊ त्यहाँ माथि छ चन्द्रमा है।
सूरज की परिक्रमा कर रही थी। हम देख सकते हैं कि चंद्रमा अब पृथ्वी और सूरज के ठीक बीच में इस रेखा पर नहीं है।
27 दिन भयो तर लाइनमा लागेन। अब एउटै लाइनमा आउनलाई अझै उसलाई 2 दिन लाग्छ।
फिर से इस रेखा पर आने के लिए चंद्रमा को थोड़ा और आगे की यात्रा करनी होगी, जिससे एक बार फिर अमावस्या आएगी।
ऊ फेरि तल आउँछ, हेर्नु है चन्द्रमा।
ऐसा करने के लिए चंद्रमा को लगभग 2 और दिन लगेंगे।
ए हेर्नु त औँसीलाई त एउटै लाइनमा आउनु पर्यो भनेपछि यसले अझै 2 दिन लाग्यो।
तो हमने देखा कि एक अमावस्या के दिन से अगले अमावस्या के दिन तक का सफर तय करने के लिए चंद्रमा को औसत में लगभग 29.53 दिन यानी 29 दिन 12 घंटे 44 मिनट लगते हैं। हम चंद्रमा को देखकर उसके चरणों के अध्ययन करके भी इसी परिणाम पर पहुंच सकते हैं। आइए चंद्रमा को एक अमावस्या के दिन से शुरुआत करके अगले अमावस्या के दिन तक पहुंचने में लगने वाले समय का नाप करें।
ल औँसी भयो है, केही देखिएन चन्द्रमा। पूर्णिमा भयो, फेरि औँसी आयो है।
हमने फिर से देखा कि चक्र को पूरा करने में 29.53 दिन लगते हैं। तो हमने देखा कि साइडेरियल और साइनोडिक मास क्या है और उनकी अवधि कैसे एक दूसरे से अलग हैं। देखने के लिए धन्यवाद।
ल धन्यवाद है, म यसको लिङ्क पनि तपाईँहरूलाई पठाइदिइहाल्छु। ल ठिक छ, बुझ्यो यो?
बुझियो बुझियो गुरु।
बुझ्यो है।
यो सेनोटिक मन्थ भनेको दुईटा औँसी बिचको समय भयो होइन गुरु?
ल
यो 2 दिन
हजुर, साइनोडिकको अब त्यो नाम चाहिँ मलाई ठ्याक्कै इङ्ग्लिसको नाम थाहा छैन है, तर के बुझ्नु भन्दा एउटा चाहिँ नक्षत्र मास हुन्छ है, अर्को भनेको चाहिँ तिथि मास हुन्छ। त्यो नक्षत्र मास पनि एक फन्को लाउने नै हो होइन, तिथि पनि एक फन्के लाउने हो। तर यसरी चन्द्रमाले पृथ्वीको एक फन्का लाउँदाखेरि किन त्यो दुईटा एउटै भएन त होइन, यसको के लोजिक छ भन्ने त्यसको उत्तरमा चाहिँ औँसी हुनलाई चाहिँ एउटै लाइनमा आउनुपर्ने रहेछ। एक फन्को चन्द्रमाले त लायो, तर त्यो चन्द्रमाले पृथ्वीको फन्को लाउँदै गर्दाखेरि पृथ्वीले पनि सूर्यको फन्को त लाउँदैछ, ऊ पनि घुम्दैछ। भनेपछि त्यो पृथ्वी जति डिग्रीले सिफ्ट भयो हो त्यति डिग्री कभर गरेर एउटै लाइनमा आउनलाई चन्द्रमालाई अझै 2 दिन लाग्छ हो। त्यही भएर चाहिँ तिथिवाला जुन तिथिको साइकल छ त्यो पुरा हुनलाई चाहिँ 29 दिन लाग्यो, तर नक्षत्रको साइकल पुरा हुनलाई चाहिँ 27 दिन लाग्यो। ठिक छ।
हजुर हजुर।
अब अझै एउटा भिडियो हेर्छौँ, यो भिडियो चाहिँ नक्षत्रको बारेमा छ। ठिक छ, मजा आइरहेछ कि अल्छी लागिरहेछ?
ठिक छ, ठिक छ गुरु।
ठिक छ है त। ल अब हामी नक्षत्र हेर्छौँ है। ल नक्षत्रको भिडियो हामी हेर्छौँ, आनन्दले हेर्नु होला। यो चाहिँ इङ्ग्लिसमा छ जस्तो लाग्छ, म बेला बेला आउँछु है त। ल
In previous video, we learned the meaning of zodiac signs, which are also called Rasis, and how they are defined. But in the Vedic system, there is a more precise system called the nakshatras, which holds even greater importance than zodiac signs. In fact, the Vedic astrological system is almost totally nakshatra based. Prediction based on analysis of nakshatras provide stunningly accurate results. Although there is some disagreement in the origin of the term nakshatra among the students of Vedic astrology, there are two generally accepted origins of the word. The first one is Naksh plus Kshetra, which in Sanskrit means sky and region respectively, meaning it's a method to divide the sky into a number of regions. The second way we can arrive at the term is Naksha plus Tara, which in Sanskrit means to map and star, meaning it's a method to map the stars. Either way, it is clear that the nakshatra system is the method to divide the sky into regions. Now, to understand in how many regions we divide the sky and why we choose that number, we have to look at our nearest neighbor, the moon. Moon and the nakshatras are very closely related, so much so that ancient stories refer to nakshatras as wives of the moon. Stick around till the end of the video to hear the story. Anyways, back to our explanation. The moon is the closest among all heavenly bodies and it has a profound effect on life on earth. So, Jyotish assigns utmost importance to the moon. Now, moon revolves around the earth and takes roughly 27 days or 27.321661 to be exact on average to go through one complete revolution around the earth.
यो अघिकै कुरा भयो है, यो एक फन्को लाउनलाई कति दिन लाग्छ भनेर।
It is called the sidereal month. Now we can round this up to 28 or round this down to 27. Based on this, we divide the sky into 27 or sometimes into 28 nakshatras. Generally, the most widely accepted way
ल अब यहाँ हेर्नु त के गर्यो भन्दाखेरि, जस्तै जुन चन्द्रमा वरिपरि घुम्ने बाटो छ नि पृथ्वीको बाटोलाई हो, त्यसलाई चाहिँ
27 दिन, 27 दिनको बाटो।
हो 27 दिनको बाटो थियो। अब यो 27 दिनको बाटोलाई 27.32लाई कि त हामीले घटाएर 27 ल्याउन सक्यौँ, कि त बढाएर यसलाई 28 ल्याउन सक्यौँ होइन। अब 28 लाँदाखेरि चाहिँ अभिजित पनि आउँछ, 27 लाँदाखेरि अभिजित आउँदैन। र यो जुन 27 दिन छ यसलाई चाहिँ यसको कन्सेप्ट के हो भन्दाखेरि चन्द्रमा चाहिँ एउटा नक्षत्रमा लगभग एक दिनसम्म रहन्छ, त्यही भएर दिनै पछि चाहिँ अब यो सबै के हो त, किन नक्षत्र राशि हुँदाहुँदै नक्षत्र किन चाहियो भन्ने कुरा आउँछ। यसमा थोरै चर्चा गर्दाखेरि के हुन्छ भन्दा, जस्तै राशि भनेको 30 डिग्रीको अंश डिभिजन हो। जस्तै हामीले यो वरिपरिको 360 डिग्रीलाई हामीले 12 भाग 12वटा राशिमा विभाजन गर्दाखेरि एउटा राशिमा 30 डिग्री आयो है। अब के भयो भन्दा त्यो 30 डिग्री पनि हामीलाई धेरै भयो क्या। 30 डिग्री त भनौँ ल मेष राशिमा छ भनौँ, अब मेष राशिमा पनि कति डिग्रीमा धेरै टाढा भयो, 30 डिग्री भनेको ठुलो स्पेस ठुलो रिजन भयो हो। यस्तो ठुलो नहोस् भनेर हामीले त्यो 30 डिग्रीलाई 3 डिग्रीमा 3 डिग्री 20 मिनटमा घटाएर ल्यायौँ है। एउटा नक्षत्र सरी एउटा नक्षत्रको एउटा पाउमा पो त्यति हो त। हामीले के गर्यौँ भन्दाखेरि एउटा नक्षत्रमा तपाईँले भाग गऱ्यौँ, त्यो एउटा नक्षत्रमा भाग गर्दाखेरि कति आउँछ भन्दा 13 डिग्री 20 मिनट आउँछ है। भाग गर्नु त 360लाई 27ले भाग गर्नु त कति आउँछ, 360 डिभाइड बाई 27 है, हो 13 डिग्री 20 मिनट आउँछ। अब हाम्रो जुन त्यो 30 डिग्रीको एउटा राशिको भाग थियो हो, त्यो एउटा राशिको भागमा एउटालाई चाहिँ नक्षत्रमा ल्याउँदा कति भयो? 13 डिग्री 20 मिनट भयो। अब नक्षत्रको पनि चारवटा पाउहरू हुन्छन् है। हो, अब त्यो 13 डिग्री 20 मिनटलाई पनि अझै डिभाइड गरेर चाहिँ हामीले 4 भाग लाउँछौँ र त्यो 4 भागको एक भाग चाहिँ 3 डिग्री 20 मिनट हुन्छ। यसरी हामीले किन यत्रो डिभिजन गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ कुनै पनि ग्रह अथवा चन्द्रमा चाहिँ पृथ्वीको वरिपरि घुम्ने क्रममा कहाँ पुग्यो त? आकाशमा त छ, तर ठ्याक्कै कति डिग्रीमा छ, कुन नक्षत्रमा छ भन्नुको अर्थ चाहिँ यो चन्द्रमा चाहिँ यहाँ आइपुग्यो र यो चन्द्रमा चाहिँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ यसले यस्तो यस्तो असर गर्छ है भनेर थाहा पाउनलाई चाहिँ हामीलाई ठ्याक्कै यो नक्षत्र भन्ने कन्सेप्ट आयो र त्यो नक्षत्रको कन्सेप्ट अनुसार अश्विनी नक्षत्रमा हुँदा फलानो, भरणी नक्षत्रमा हुँदा फलानो हुन्छ भनेर भन्ने हो है। र अश्विनी नक्षत्रमा हुँदा यस्तो हुन्छ भन्नुको अर्थ के हो भन्दाखेरि सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्ने क्रममा जुन त्यो अश्विनी नक्षत्रको 13 डिग्री 20 मिनटको एरिया छ नि आकाशमा, हो, सूर्य चाहिँ यसरी चन्द्रमा चाहिँ त्यहाँनिर हुँदाखेरि यस्तो फल दिन्छ भनेको है। अश्विनी नक्षत्रमा भएर त्यो फल दिएको होइन है। तपाईँहरूलाई सजिलो होस् भनेर के भन्यो, अश्विनी नक्षत्र भनेका त देवताहरूका वैद्य हुन्, डाक्टर हुन्। त्यही भएर कोही मान्छे अश्विनी नक्षत्रमा जन्मियो भने त्यो मान्छे डाक्टर हुन सक्ने भयो, त्यसलाई आफ्नो करियर बनाउन सक्ने भयो। यति भनिरहँदाखेरि त्यो चन्द्रमा अश्विनी नक्षत्रमा हुँदा भएर त्यो फल दिएको होइन। चन्द्रमा त त्यो अश्विनी नक्षत्रको जुन 13 डिग्री 20 मिनटको डिभिजन छ नि, जुन हामीले एलोकेट गरेको छौँ नि, हो, त्यहाँ भएर चाहिँ त्यस्तो फल दिएको हो है। त्यसरी बुझ्नु पर्यो है। नक्षत्रको नामहरू, त्यसको लोजिकहरू त्यो हुनु भनेको हामीलाई सजिलो गराउनलाई, यो त ज्योतिषीय भाषा हो, तर यसलाई एज अ साइन्टिस्टको रूपमा हेर्दा अथवा एउटा टेक्निकल मान्छेको रूपमा हेर्दा अथवा यस्तो मान्छेले हेर्दा जसलाई चाहिँ ज्योतिषमा इन्ट्रेस्टै छैन त्यही पनि ऊ पढ्न आएको छ भने उसलाई चाहिँ उसकै भाषामा, साइन्टिफिक भाषामा बुझाउनलाई हामीले के भन्नु पर्यो, हेर साथी, चन्द्रमा अश्विनी नक्षत्रमा भएर यो फल दिएको होइन, चन्द्रमा चाहिँ जुन अश्विनी नक्षत्र चाहिँ यति डिग्रीमा पर्छ भनेर जुन हामीले यो आकाशको जुन स्पेसलाई एलोकेट गरेको छौँ नि, हो, त्यहाँनिर हुँदा चाहिँ चन्द्रमाले यस्तो फल दिन्छ भन्ने हो क्या। त्यसको कन्सेप्ट चाहिँ त्यो हो है। ल अब हामी
Is to do 27 divisions. 27 nakshatra system is more common and prevalent. In 28 nakshatra system, Abhijit nakshatra is included. Abhijit nakshatra is not a regular nakshatra and is different from all other nakshatras. It is a topic in and of itself, so we will talk about it in another video. In this video, we'll discuss only the 27 division systems. Now, 27 divisions simplify the analysis of the motion of the moon to a large extent because the moon traverses one division in about one day. One day for each nakshatra. In this sense, nakshatra and the moon act like a cosmic clock. Just like in our clock, the hands move and we know which hour it is. In our cosmic clock of nakshatras, the moon moves through the nakshatra and we know of the days and the months that pass by and keep track of it.
ल हेर्नु है, नक्षत्रका नामहरू पनि है, Ashwini, Bharani, Kritika भनेर।
In Jyotish, planets radiate different energies which influence the different aspects of life here on Earth. The nakshatras act like an environment in which the planets transit. The energies radiated by the planets are greatly determined by the nakshatra they are in. Depending upon the nakshatra, the energy radiated by the planets could be benefic or malefic. Now, let's see how these divisions are oriented and how they are named.
ल हेर्नु है, नक्षत्रहरू कहाँ छन् त, कति टाढा छन् भनेर है।
Just like Rashis, which are defined by the 12 constellations that lie more or less on the circle on the ecliptic plane, nakshatras are also defined by the stars that lie in the periphery of the ecliptic. Now, the starting point of nakshatras, that is Ashwini, coincides with the starting point of Mesha. From there, 27 equal divisions are drawn. Each sector are of 13 degrees and 20 minutes. These divisions are named after a prominent star that is in the division or near it.
The other nakshatras respectively are Bharani, Kritika, Rohini, Mrigshira, Ardra, Punarvasu, Pushya, Aslesha, Magha, Purva Falguni, Uttara Falguni, Hasta, Chitra, Swati, Vishakha, Anuradha, Jyeshtha, Mula, Purva Asadha, Uttara Asadha, Shravana, Dhanistha, Satabhisha, Purva Bhadrapada, Uttara Bhadrapada, and Revati.
यो नक्षत्रहरूको नाम भयो है।
Note that not all nakshatra is a part of the zodiac constellations. For example, the constellation Orion, which is called Kalpurusha in Hindi, is not part of the 12 zodiac signs, but it contains two nakshatra stars, Ardra and Mrigshira. Now, different nakshatra consists of different numbers of stars. Chitra, Pushya, Satabhisha, Ardra, Swati, and Revati contain one star.
यो भनेको कुन कुन नक्षत्रमा कतिवटा तारा हुन्छन् भनेर सिम्पल तरिकाले बताएको छ है।
Mula, Purva Bhadrapada, Uttara Bhadrapada, Ashwini, Punarvasu, Vishakha, Purva Falguni and Uttara Falguni contain 2 stars. Jyeshtha, Bharani, Shravana, Mrigshira contain 3 stars. Anuradha, Purva Asadha, Uttara Asadha contain 4 stars. Dhanistha, Hasta, Rohini contain 5 stars and Kritika, Aslesha and Magha contain 6 stars. The brightest and most prominent star in the nakshatra is called Yogtara. Notice that not all Yogtara lie in its division. For example, 20th and 21st nakshatra, that is Purva and Uttara Asadha, lie in the same sector. To understand why not all sectors are named after the stars that lie inside them, we have to understand that Vedic astrology is the astrology of the seers. The stars that define the nakshatra sector should be prominent and easily identifiable among the sea of stars. A trained eye should be able to look at the sky and know what nakshatra the moon is in or other visible planets are in. So, if there are no stars that fulfill these criteria in the sectors themselves, the star that is near to it is used. Now, let's see how the nakshatra is aligned with the zodiac signs. Let this disc represent the zodiac circle with 12 zodiac signs or Rashis of 30 degrees.
ल यो चाहिँ तपाईँहरूले पछि बुझ्नुहुन्छ है, यो अहिले अलिक बेलामा छैन। यो अधुरो भयो, यो चाहिँ अलिक कस्तो कस्तो लाग्यो होला है, हामीले नक्षत्र पढिसकेको छैनौँ है, धेरै थाहा
यो मुभमेन्ट चाहिँ यो एन्टी क्लकवाइज हो गुरु भने यसमा?
हो। एन्टी क्लकवाइज हो,
ए भनेपछि यो 13 डिग्री 20 मिनटमा अश्विनी भयो, त्यसपछि 26:40मा भरणीमा जाने भयो।
हो भरनीमा हो।
ए त्यसपछि 39मा कृतिकामा गयो।
39 होइन, 20 20 20ले 40 बनाइदिन्छ त्यसलाई।
ए 40 भइहाल्यो होइन त्यो त।
हो त्यसरी जान्छ है। ल आजलाई यति नै गरौँ, अहिले एकछिन गफ गरौँ ल। यो खासमा तिथि देखाउन खोजेको, अब हामी भोलि क्लास गर्दाखेरि सुरुमै एउटा तिथिको भिडियो छ। खासमा चाहिँ मैले देखाउन खोजेको यो भिडियो थियो, तर मैले नक्षत्रमै होला भन्ने थिएँ। यहाँनिर तपाईँको 8 मिनटपछि एउटा भिडियो छ, त्यो चाहिँ हामी भोलि सुरुमा त्यो हेर्छौँ है, तिथि बुझ्छौँ।
Watch the video for my kids, please. I will not be long. I will just ask.
And sometimes,
अनि त्यसपछि बल्ल हामीले यहाँ कति मिनटपछि हो यहाँबाट हामीले 6 मिनटबाट ठ्याक्क तिथि अलिकति बुझ्नुपर्ने हुन्छ होइन।
for our purpose here, we use the synodic month, which is related to the phases of the moon, values for reference, since we are going to need them.
सुरुमा त्यो भिडियो हेर्छौँ। ल आजलाई यति नै हुन्छ। केही छ कसैलाई सोध्नुपर्ने? पवनजी?
सर हामी पनि भोलि पनि भिडियो हेर्ने हो।
होइन, भोलि होइन, हामीले भिडियो हेर्ने, खासमा भिडियो चाहिँ रेगुलरमै हेर्दा पनि हुन्थ्यो, तर आज फुर्सदको दिन है, आज हामीले नयाँ कुरा पढ्दैन भनेर भिडियो हेरेको। हाम्रो 7-8वटा भिडियोहरू छ होइन।
हजुर हजुर।
अनि भोलि चाहिँ हामी यो तिथि पढिरहेछौँ, तर हामीले अझै तिथि कसरी चल्छ, कसरी त्यो 12 डिग्रीको डिभिजन हुन्छ, के हुन्छ भनेर अझै हेरिसकेको छैनौँ। त्यो चाहिँ यो अहिले नक्षत्रमा होला भनेर देखाएको रहेनछ। सुरुमा हामी हेर्छौँ 5 मिनटको भिडियो हेर्छौँ, अनि त्यसपछि हामी पढ्न थाल्छौँ
ए हजुर। ए हुन्छ हुन्छ सर, हस्।
है। ल विनोदजी केही छ?
हजुर गुरु, त्यो एउटा नक्षत्रबाट अर्को नक्षत्रमा सर्ने टाइम कति यसो ख्याल भएन।
ए टाइम टाइम भनेको त एउटा
त्यो हजुर 13 डिग्री 13 डिग्री कति भन्ने थियो नि गुरु?
13 डिग्री 20 मिनट टाइम होइन है, त्यो चाहिँ डिभिजन, त्यो चाहिँ जुन एउटा सर्कलको एउटा जुन गोलोको 360 हो
हजुर एउटा सर्कल, त्यो एउटा सर्कलबाट अर्को सर्कलमा जानलाई लाग्ने समय हो त्यो।
होइन, एउटा सर्कलदेखि अर्को सर्कललाई होइन, जुन 360 डिग्रीको एउटा सर्कल हुन्छ नि, हो त्यो सर्कललाई चाहिँ हामीले 27वटा नक्षत्रमा भाग गर्दाखेरि चाहिँ होइन त्यो तपाईँको 13 डिग्री 20 मिनट आउँछ क्या।
हजुर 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 ए हजुर
यसको अर्थ के हो भन्दा एउटा नक्षत्रले चाहिँ 360 डिग्रीमा चाहिँ 13 डिग्री 20 मिनटको त्यो उसको स्पेस छ भनेर बुझ्नु पर्यो क्या है।
360 डिग्रीलाई। हजुर हजुर
ल नक्षत्र किन 27वटा नै भयो अरे, कसले भन्छ? कोही हुनुहुन्छ? राजनजी, नक्षत्र किन 27वटा भयो? ल पुष्करजीले हात उठाउनु भएको छ। पुष्करजी?
उसको एउटा साइकलमा उसले 27 दिनमा कम्प्लिट गर्छ त्यो।
हो, यहाँनिर किन नक्षत्र चाहियो होला जस्तो मेरो चाहिँ किन मेरो है, मेरो उत्तर चाहिँ मेरो लोजिक चाहिँ के हो भन्दा जस्तै तपाईँको अब चन्द्रमा त यो राशिमा छ, सूर्य यो राशिमा छ भनेर थाहा पाइयो है। तर चन्द्रमा चाहिँ पृथ्वीको सबैभन्दा नजिकै हुने ग्रह भएको हुनाले चाहिँ चन्द्रमाले चाहिँ अरू ग्रहभन्दा चाहिँ धेरै असर पार्छ है। चन्द्रमा भनेको चाहिँ दोस्रो सबैभन्दा बलवान ग्रह हो, सबैभन्दा बलवान चाहिँ सूर्य हो है असर पार्नमा। त्यही पनि चन्द्रमाको चाहिँ ठुलो रोल छ है। अनि अब के गर्नु पर्यो भन्दा 27 दिन लाउने रहेछ, 27.32 दिन लाग्ने रहेछ चन्द्रमाले वरिपरि पृथ्वीको घुम्नलाई। तर हामीलाई के चाहियो भन्दा अब हरेक दिन चन्द्रमा कहाँ छ त मलाई पत्ता लगाउनु पर्यो। किन पत्ता लगाउनु पर्यो भन्दाखेरि किनकि यसले मेरो जीवनमा डाइरेक्ट असर गर्ने रहेछ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब 27 दिन लाग्ने रहेछ एक फन्को हान्नलाई भनेपछि 27वटा डिभिजन गरिदिउँ न त, एक दिनमा एउटा डिभिजन हुन्छ भनेर चाहिँ ठ्याक्क त्यो 27 दिन लाग्छ। त्यही भएर 27वटा नक्षत्र एक दिन चाहिँ चन्द्रमा एउटा नक्षत्रमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। पुष्करजीले भनिहाल्नुभयो। अनि यो कुरा चाहिँ। अनि नक्षत्र पनि तपाईँको गण्डान्त सुन्नु भएको छ, मूल दोष है, गण्डान्त दोष कसले सुन्नु भएको छ? मूल नक्षत्रमा जन्मियो, ज्येष्ठामा जन्मियो, अश्लेषामा जन्मियो है।
र सुनेको त्यो कसरी हो भन्ने कुरा थाहा छैन गुरु।
हो, त्यो कसरी पनि हामी पढ्छौँ है।
हजुर यो मूल नक्षत्रमा जन्मेर मूल पर्यो भन्छन् कि अब के हो खै त्यो नक्षत्र त।
अघि मलाई कसले हो त्यसको के अर्थ छ त्यो पनि हामी पढ्छौँ है।
हजुर
अघि मलाई कसले सोध्दै हुन्थ्यो यो इम्पोर्टेन्ट छ र गुरु भनेर, को विनोदजी नै हो?
हो होइन, मैले सोधेन गुरु।
को हुनुहुन्थ्यो भन्नु त, आफै हात उठाएर नलजाइकन है। यहाँ हामीले पढेको कुनै के हो भन्दाखेरि हामीले कुनै पनि कुरा छ भने त्यसको रिजन बुझौँ है, त्यसलाई रट्ने काम नगरौँ, आरामले बुझौँ भन्ने हाम्रो कन्सेप्ट हो। त्यही कन्सेप्टमा चाहिँ हामी बसेर जति सम्भव छ हामी त्यही अनुसार पढ्दै जान्छौँ है त। ल 9 बज्न आँटेछ, आजलाई यति नै गरौँ है। त्यसपछि भोलिदेखि हामी, भोलि के छ दरखाने दिनको बिदा चाहिएको छ कि छैन? कतिको भ्याउनुहुन्छ तपाईँहरू? 1 घन्टा हो
छैन छैन सर, किन छुट्टी चाहिएर?
है?
चाहिँदैन।
सर 15 मिनटमा खाइन्छ सर, त्यति भए पुग्छ कि।
ए ल हुन्छ हुन्छ, ल ठिक छ है। ल त्यसो भए भोलि पनि क्लास गरौँ ल है।
हस्।
ल भोलि हामी सुरुमा तिथि हेर्छौँ, त्यसपछि हामी तिथिलाई बुझ्छौँ कसरी तिथि हुन्छन्। अब त्यो तिथिलाई चाहिँ यता प्र्याक्टिकल हाम्रो पञ्चाङ्गमा कसरी बुझ्ने त, त्यसको के रोल छ भनेर हेर्छौँ है त। ल अब हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सबैजनालाई शुभरात्रि। मैले है त।
धन्यवाद।